नमस्ते, गुड आफ्टरनुन साथीहरू। अहिले चाहिँ दिउँसो भइसक्यो कोरियामा। आज चाहिँ हास्य कम्पनीमा काम पनि छैन, सो रुख काट्ने काम भइरहेछ। अगाडि मेसिनको आवाज पनि सुन्दै हुनुहुन्छ होला है त। आज ड्याङ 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 रुख काट्नुपर्ने छ है त। बाँकी के के हुन्छ म देखाउँदैछु है त साथीहरू। Let's go. यो चाहिँ कम्पनी, हाम्रो कम्पनी बुढो एस 부장님 잘라야 돼.
이 밥 먹어야 돼.
어? 그거
이거 사다리 갖다 놓고 같이 올라가는 거야. 사다리.
어떻게 하려고?
이거 자르려고.
자르려고? 안 다치게 잘라요.
예.
조심해서. 근데 올라가야 돼요?
아니, 나무 이거 묶어서 붙여놓으면 밖에 넘어가잖아요, 아무 데나.
고마워.
이거, 저거 심으란 거죠?
뭐?
낭기.
이거?
예.
이거는 가공나무 심어놓은 거예요, 이거. 예, 이거는 이쁘라고 심어놓은 거예요.
हुन्छ.
이거 죽은 나무요.
원래 요거
아, 그래요?
이거는 뭐예요?
이것도 저기요. 예, 말 안 했구나.
केटाहरूले चाहिँ यहाँ तानिरहेछ है, तना खतरा हुन्छ। आमा।
काम गर्ने माछा मात्रै पऱ्यो। बुढोले फेरि आराम काट्ने गरेर
यहाँ आइपुग्छ होला। हाल्यो। ओके ए सम्निदा ढालियो एउटा त बुढोले काट्दैछ। काट्नु त पर्यो।
यो ठाडो बिग्रे बिग्रे गर्छ फेरि।
기름 없어.
किन आउँछ?
기름 어디로 넣는 거야?
यो बिग्रे बिग्रे गर्यो।
이게 기름통 아니야?
거기 이거.
이거?
अब बुढोले तेल सकिएछ।
मुतेको त हिजो आएन यार।
आयो ल, हाम्रो चाहिँ तेल सकिरहेछ मेसिनको है, कोरिरहेछौँ हाम्रो टिम।
तेल सकिएर हामी अहिले काम चाहिँ हाम्रो अवरोध भइरहेको छ।
यस्तो छ। ए हाम्रो क्याप्टेन हो, क्यापवाला माथिको चाहिँ कोरियन क्याप्टेन।
एउटा गोडा उचाल्न पाएको छैन अझ।
जुहाना हेर्नु भने भन्नु न।
त्यही त हाम्रो क्याप्टेन हो। अब तेल लिनु गएको, खाली हात आइरहेछ।
이거 따망이요. 따망 와면 안 돼요. 이거 땡겨야 돼, 이사님. 아니, 이거 땡겨야 돼. 나무 다 땡겨야 돼.
बुढो तेल तलै छ जस्तो छ, बुढोले मेसिन लिएर गयो। यो जङ्गल सबै सकाउनु पर्ने गाह्रो छ त हाम्रो। हो यसरी भर्याङमा चढेर बाँधेपछि पो ठिक हुन्छ त।
हो त भाइ, अझै माथि जाऊ र त्यो हाँगामा टेक।
거기에다가
अनि हाँगा टेकेर
डोरीले बाँधेर तान्नु पर्ने छ, नत्र तलतिर छिर्छ यार।
거기에다
ल हटाउनु पर्ने हुन्छ। हालेर हाम्रो तान्ने टिम चाहिँ यता छ है। ल आमा अलि यताबाट तान्नुपर्छ होला क्या यो, अलिकति चोकु चोकेर त्यहाँनिर चोकुरो। ए अन्त केटालाई थाहा छैन भन्छ। ए
जुत्ता कस्तोमा पर्छ होइन।
झन्डै यार छोसिम गर्नुपर्छ यार, होस गर्नुपर्छ लाग्छ नि, खुट्टै भित्र छिरी गयो यार। अब यसलाई टुक्रा टुक्रा पार्नै पर्यो, नत्र बोक्न सकिन्न। ल यसरी परिरहेछ भाइहरूले। हात्ती जत्रो भएको मान्छे चाहिँ सबैभन्दा ठगा आयो यो। ज्यान चाहिँ दुईजनाको छ, ठग्छ यार। आयो गाह्रो छ नि यो मोटुलाल यार।
이따 팔로 밟아. 이따 팔로 밟으면 이거
सम्धि मा अलिक जति सक्छ माथि बाँध ल, अलि होसियार भएर फेरि।
अहिले त खुसी होइन, अघि त यो टुप्पै नबानेर पो त।
त्यही त
होइन, अब तल जान्छ कि भन्ने पिर
अघि त्यो त अगाडि छोट मजाले उयो नगरेर
चान्सै छैन।
अलि माथि नै बाँध। जति पुग्छौ तिमी, जति सक्छौ सजिलो कि गर।
त्यहाँ गरेर हुन्छ, फेरि लड्छ के बेकार। यहाँ हड्डी सड्डी खुस्क्यो भने त गाह्रो हुन्छ त।
बल गऱ्यो भने त आउँछ होला यतै। ल झ्याप्पै खस्यो, फेरि ब्याट्री सकियो। फेरि अफ छ यो।
기름 여기 가서 기름 가.
अहिले होइन, अहिले होइन, अहिले नतान न, मेसिन च्यापिन्छ नि। अब यो उताबाट ल सक्यो।
काम गर्ने
यो चाहिँ पोहोर साल काटेको, आजको चर्ती कल्ला चाहिँ यहाँ भयो। यति चाहिँ काटियो आज। ल यस्तो स्थिति छ, जानुपर्ने हुन्छ अब लगभग लगभग हाम्रो आज 2 घन्टाको काम यहाँ छ। यहाँ तेल छोडिएछ यार, तेल छोडिएछ यहाँ। काटकुट गरेर यो जङ्गलको छेउमा काठ चाहिँ व्यवस्थापन गरियो। रुख आगा बिगा कचाकुचुक सब यहीँ हाम्रो यस्तो छ आज। लगभग लगभग अब भिडियो यसरी नै बन्यो। गाह्रो भयो नि आज त, खुट्टा दुख्दो रहेछ हौ, पानी छैन त्यो उकालो ओह्रालो गर्नु। हाम्रो टोली हो, काठ काट्ने टोली, रुख काट्ने टोली। अब चाहिँ यो टोलीले दह्रो बजाउनेवाला छ भित्र गएर। भोगाएको अवस्था हो बुफेमा। ओए अनि गयो थाम्पे भयो। चुरोट खाएर मात्रै जाने अरे त। कस्तो यहाँ के छ त परिकार आजको यहाँ? के छ त? ल है, म चाहिँ हल्का यहाँ हेरिरहेको छु। झिकौँ है, केटा हो भाइ, तिमी नै हो?
हजुर दाइ, अब दिनु पर्यो नि।
मेरो भाइहरू अब दिनु पर्यो नि।
खोजी खोजी सम्झेपसाल के के छ अब थाकफोकी।
केटाहरूले दह्रो दिएर छ। ल चिज त यहाँ रहेछ। ल यो चाहिँ हान्नुपर्छ है केटा हो। साङ्गेपसाल पनि रहेछ।
ल है ल, प्याज हो है यो।
प्याज त दह्रो खानुपर्छ, लसुनी दह्रो खानु पर्यो। किम्ची लबरहरू यता छ, मकै टन्नै छ। मासु लानु पर्यो नि।
भोटेलाई लगाइदिनु
भोटेहरू लगिदिउँला नि। अहिलेलाई यहाँ यति मैले देखाएँ। ल ल यति लिएर आइसक्यो। बुढाहरू चाहिँ उता अर्कै टिम छ, हाम्रो चाहिँ यता केटाहरूको टिम चाहिँ यहाँ छ है। यति त खानै पर्छ सुरुमा।
चिसो त फ्यान्टा नै ठिक हुन्छ।
नमिठो रहेछ, नमिठो।
नखाएको कुरा त नमिठो हुन्छ के।
एकचोटि ट्राई गर्नु त, मैले त फर्स्ट टाइम हो।
चाहिँ यसरी बियर खाने हो केटा हो साथीहरू। हाम्रो बियर चाहिँ यसरी आउँछ है ल मेसिनबाट। चट्ट मेसिनबाट बियर त यसरी पो आउँछ त है त। ल मेरो भाइले मासु पिस गरिरहेछ केटो।
मैले ओइल हालिरहेको।
यता चाहिँ खतरा दिइरहेछन् मेरो भान्जा हो, मेरो प्यारो मेरो भाइहरू चाहिँ खतरा दिइरहेछ। साङ्गेप्साल, यो चाहिँ खसीको साङ्गेप्साल हो है। लसुन चाहिँ यसरी खाइन्छ है कोरियामा। फाइनली खाइसक्यो, अगाडि अरू चाहिँ छ, कुरिरहेको अवस्था हो। केटाहरू यहाँ छ। आजको भिडियो यति हो है त साथीहरू।